टेक्नोलोजी भनेको अहिलेको जेनेरेसनको ब्याकबोन भन्दा पनि केही फरक पर्दैन, राइट? आजको टपिक चाहिँ रहेको छ reality of graphic designer. Graphic designing भनेको के हो? ग्राफिक डिजाइनिङ सिक्नलाई के के गर्नुपर्छ? ग्राफिक डिजाइनिङको जब अपर्च्युनिटीहरू के के छन्? ग्राफिक डिजाइनरको सेलरी के कस्तो हुन्छ? सो हामीहरू चाहिँ यसैको बारेमा डिस्कस गर्नेछौँ। खासमा ग्राफिक डिजाइनिङ भनेको के हो त? ग्राफिक डिजाइनिङ भनेको art of creating and arrangement visual element भन्दैमा केही फरक पर्दैन। फर इक्जाम्पल, हामीहरूको सोसियल मिडियामा ग्राफिक डिजाइनिङको काम के के हुन्छ त? Template, ID card, banner, thumbnail यस्तै चिज बनाउने मान्छेलाई नै ग्राफिक डिजाइनर भनिन्छ। ग्राफिक डिजाइनिङ सिक्नलाई के के गर्नुपर्छ? ग्राफिक डिजाइनिङ रिलेटेड कुनै पनि सफ्टवेयरमा तपाईँहरूले स्पेसियलिस्ट गर्नुपर्ने हुन्छ। तीनवटा सफ्टवेयर चाहिँ तपाईँहरूको लागि म रिकमेन्ड गर्छु है। पहिलो नम्बरमा रहेको छ तपाईँहरूको फोटोसप। फोटोसप भनेको यस्तो सफ्टवेयर हो कि तपाईँहरूले हाई रेजुलेसनको जस्तो सुकै पनि ग्राफिक डिजाइनिङको काम गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ तपाईँहरूको कोरल ड्र। कोरल ड्र पनि हाइली प्रोफेसनल्ली डिमान्डेड सफ्टवेयर हो, किनकि यो सफ्टवेयरमा तपाईँहरूले स्पेसलिस्ट गरिसक्नुभयो भने तपाईँहरूले सफ्टवेयर कम्पनीमा पनि जब पाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ तपाईँहरूको क्यानभा। क्यानभा भनेको एउटा ड्र्याग ड्रप सफ्टवेयर हो। तपाईँहरूले ड्र्याग ड्रप गरेर नै तपाईँहरूले ग्राफिक डिजाइनरको काम गर्न सक्नुहुन्छ। तपाईँहरूले क्यानभा सिक्न चाहनुहुन्छ भने तपाईँहरूले 2-3 दिनमै क्यानभा तपाईँहरूले सिक्न सक्नुहुन्छ। तपाईँहरूले ग्राफिक डिजाइनिङ त सिक्नुभयो, सिकिसकेपछि तपाईँहरूले कुन कुन ठाउँमा काम पाउन सकिन्छ त? जब अपर्च्युनिटीहरू के के छन्? सो हामी यसैको बारेमा डिस्कस गर्नेछौँ। अब तपाईँहरूले ग्राफिक डिजाइनिङ सिकिसकेपछि तपाईँहरूले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ, सफ्टवेयर कम्पनीमा जब अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरूले कुनै पनि IT फिल्डमा तपाईँहरूले जब अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो पर्सनल ग्राफिक डिजाइनिङको एउटा पसल पनि थाप्न सक्नुहुन्छ। ग्राफिक डिजाइनिङको सेलरी कति हुन्छ? अहिलेसम्म कुनै पनि ग्राफिक डिजाइनरको सेलेरी फिक्स गरेको हुँदैन, किनकि तपाईँहरूको एक्सपिरियन्स हेरेर तपाईँहरूको सेलेरी दिने गरिन्छ। नेपालमा अहिलेसम्म सेलेरी दिने भनेको ग्राफिक डिजाइनरलाई 20,000देखि 80,000सम्म। फरेन कन्ट्रीमा ग्राफिक डिजाइनरको सेलेरी 1 लाखदेखि 3 लाख, 4 लाख पनि जान सक्छ, 5 लाख पनि मैले कमाएको देखेको छु। ग्राफिक डिजाइनिङ सिक्नको लागि तपाईँहरू कुनै पनि कम्प्युटर इन्स्टिट्युटमा गएर सिक्न सक्नुहुन्छ। अहिलेको जेनेरेसनमा चाहिँ ग्राफिक डिजाइनिङको धेरै डिमान्ड छ। तपाईँहरूले ग्राफिक डिजाइन चाहिँ सिकिहाल्नुहोस् है त, पछि पछुताउनु पर्ला है। मिल्नेछौँ अर्को भिडियोमा। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।